दर्शकवृन्द नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालमा हामी सूचना प्रविधिको प्रयोग, यसको विस्तार अनि प्रभावकारिताका बारेमा विशेष सामग्री प्रस्तुत गर्दछौँ। सूचना प्रविधिको प्रयोग जसरी भएको छ, यसको प्रभावकारिता पनि उत्तिकै देखिन थालेको छ। केही समय यता नेपालमा सूचना प्रविधिको विस्तार सँगसँगै यसको सकारात्मक प्रभावहरू पनि उत्तिकै देखिन थालेको छ। आजको श्रृङ्खलामा हामी नेपालमा बढ्दो सूचना प्रविधिको प्रयोग र यसको प्रभावकारिता चाहिँ कस्तो छ भन्ने विषयमा तयार पारिएको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दछौँ। सूचना प्रविधिमा आएको तीव्र विकासले मानव जीवनमा आमूल परिवर्तन ल्याएको छ। अन्य मुलुकको तुलनामा सुस्त गतिले भए पनि हालैका वर्षमा नेपालमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा उल्लेखनीय प्रगति देख्न थालिएको छ। विश्व बजारमा सूचना प्रविधि क्षेत्रमा भइरहेका नयाँ नयाँ विकासलाई नेपालले पनि आत्मसात गर्न सक्नु महत्त्वपूर्ण उपलब्धि हो। नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या झण्डै 2 करोड पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको प्रतिवेदन अनुसार कुल जनसङ्ख्याको 67.23% इन्टरनेट सेवा लिएका छन्। तर एउटै व्यक्तिले मोबाइल इन्टरनेट र फिक्स्ड ब्रोडब्यान्ड प्रयोग गरिरहेकाले यो तथ्याङ्कमा केही परिवर्तन हुन सक्ने प्राधिकरणको अनुमान रहेको छ। यसैगरी इन्टरनेट प्रयोगकर्ताहरूमध्ये झण्डै 80% हाराहारीमा मोबाइल इन्टरनेट प्रयोगकर्ता रहेको अनुमान गरिएको छ।
अहिले हाम्रो करिब 69 जिल्लामा 1850 भन्दा बढी ठाउँमा 4G सञ्चालन भइसक्यो र मुख्यतः सबै सहरहरू, सहर उन्मुख गाउँहरू त्यो एरियामा हाम्रो 4G को कभरेज पुगिसकेको छ र हामी नेटवर्क अप्टिमाइजेसन र थप विस्तार गर्ने काम युद्ध स्तरमा गर्दैछौँ। छिट्टै यो सम्पन्न हुन्छ र अहिलेसम्मको रेस्पोन्समा ग्रामीण सेक्टर, सहरी सेक्टर सबै ठाउँमा चाहिँ मोबाइलमा एकदमै हाई स्पिडको इन्टरनेट सर्भिसहरू ग्राहकहरूले पाउनुभएको हुनाले ग्राहकहरूमा एकदम उत्साह पनि छ र जुन हाम्रो मोबाइलमा जुन डेटाको खपत छ नि, डेटाको खपत पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। त्यस्तै 4G को ग्राहकहरू पनि उल्लेख्य रूपमा वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि हामी एकदमै उत्साहित छौँ र थप नेटवर्क एक्सपान्सनको कामहरू पनि युद्ध स्तरमा भइरहेको छ।
नेपालमा हाल टेलिकम सेवा प्रदायक तार सहितको र तार रहित अनि मोबाइल डाटाबाट इन्टरनेट प्रयोग हुँदै आएको देखिन्छ। सबैभन्दा बढी डाटा प्रयोग गर्ने तथा इन्टरनेट प्रयोग विभिन्न कम्पनीका मोबाइलबाटै हुने गरेको छ। मोबाइलबाट प्रयोग हुने 3G र 4G तथा सिम कार्ड मार्फत अधिक मात्रामा इन्टरनेटको प्रयोग भइरहेको छ।
हामी 4G को पनि नेटवर्क सँगसँगै विस्तार गरेका छ। त्यसको निम्ति चाहिने इन्फ्रास्ट्रक्चरहरू भयो, पावर सिस्टमहरू भयो, टावरहरू भयो, ट्रान्समिसन लिङ्कहरू भयो, त्यो चिजहरू पनि हामी सँगसँगै विस्तार गरेका छौँ। त्यसले गर्दाखेरि एउटा मात्रै कम्पोनेन्टले चाहिँ हुने होइन, धेरै कम्पोनेन्ट भएको हुनाले सबै पार्टमा प्यारलली चाहिँ काम भइरहेको छ। प्लस 4G बाहेक हामीले FTTH पनि देशैभरि सहरहरूबाट विस्तार गरिसकेका छौँ, धेरै गर्ने क्रममै छ र त्यसको पनि नेटवर्क बनाउने, नयाँ ग्राहक बनाउने। हामीले बिस्तारै जुन ADSL कपरमा बेस्ड ADSL थियो त्यसलाई चाहिँ फाइबरले स्थानान्तरण गरिदिने, रूपान्तरण गरिदिने प्लानमा छौँ। ग्राहकहरूलाई चाहिँ फाइबरमा माइग्रेट गरिदिने त्यो हिसाबले काम गरिरहेको छ। त्यो पनि सँगसँगै हाम्रो काम बढिराखेको हुनाले यो आर्थिक वर्षमा हामी broadband connectivity, fixed broadband plus wireless broadband, mobile broadband भन्छौँ, त्यो कनेक्टिभिटीमा हाम्रो मुख्य फोकस हुन्छ। र यसको अर्थ के हो भने हामी नेपाल टेलिकमको व्यवसायलाई अगाडि बढाउनको साथसाथै नेपाल सरकारको जुन डिजिटल कनेक्टिभिटीको जुन अवधारणा छ, डिजिटल कनेक्टिभिटी मार्फत सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्ने जुन लक्ष्य छ त्यसलाई सपोर्ट गर्ने हिसाबले नै हामीले सहरमा मात्रै नभइकन कुना काप्चा कन्दरा सबै ठाउँमा यो internet service, broadband internet service wireless plus फिक्स्डमा fibre त्यसलाई चाहिँ बढाउने भनेर हामी लागिरहेका छौँ।
नेपालमा 56 सालदेखि GSM mobile र 2057 देखि मोबाइल इन्टरनेट सुरु भएको थियो। हाल नेपालमा 4G सेवा मार्फत इन्टरनेटको विस्तार भइसकेको छ। यसले नेपालको इन्टरनेटको पहुँचमा विस्तार मात्र गरेको छैन, प्रयोगकर्ताको जीवनशैलीमा समेत परिवर्तन गर्न थालेको छ।
आइटीसँग त इन्टिग्रेट त गर्नै पर्यो नि। इन्टिग्रेसन गर्ने हिसाबले नै त त्यो 80वटा सेक्टर भनेर जुन आएको छ, 8वटा सेक्टरको 80वटा जुन विधाहरू छ त्यो विधा त त्यसै गरी नै आयो होइन। तपाईँले त्यो कृषिमा प्रयोग गर्न सक्नुहुन्छ, कृषि एप्सहरू बनाउन सक्नुहुन्छ होइन। कृषिलाई अब चाहिँ बजारसँग चाहिँ आबद्धता गर्ने, उत्पादनलाई बजारसँग आबद्धता गर्ने, त्यस्तै गरी उत्पादनको लागि चाहिने जुन छ त्यो ज्ञानदेखि लिएर गएर प्रविधिहरू विभिन्न छन्, त्यस्तै गरी चाहिँ मलखाद लगायतका चाहिँ बिउ बिजनहरूका विषयहरू, ती विषयहरूको उपलब्धता पनि सूचना प्रविधिको माध्यमबाट छिटो हुन सक्छ। अब कृषिको हिसाबले हेर्ने हो भने तपाईँ अब चाहिँ मेडिकल हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ जनताको घर दैलोमा एक किसिमको चाहिँ स्वास्थ्यका कतिपय सूचनाहरू पुर्याउन सक्ने स्थिति हुन्छ। त्यसबाट सोझै तपाईँ चाहिँ डाक्टरसँग कन्सल्टेसन गर्न सक्नुहुन्छ, त्यो एउटा तरिका भयो। त अब विभिन्न गाउँ गाउँमा चाहिँ स्वास्थ्य चाहिँ संस्था खोल्ने भनेर सरकारको नीति नै छ। ती स्वास्थ्य संस्थामा बसेका मानिसहरूको चाहिँ एक्सपर्टहरूसँगको कनेक्टिभिटी बढाउन सक्ने स्थिति रहन्छ। त्यस्तै गरी अब शिक्षाकोतिर हेर्ने हो भने त तपाईँले आमूल परिवर्तन गर्न सक्नुहुन्छ। हाम्रो यो अहिले परम्परागत शिक्षा प्रणाली र एकदम चाहिँ घोकन्ते खालको भनौँ कि अथवा चाहिँ अझै गाउँको हिसाबले हेर्दाखेरि चाहिँ त्यो निर्वाहमुखी शिक्षा प्रणाली भन्छु मैले त। निर्वाहमुखी शिक्षा प्रणाली जुन छ, जसले चाहिँ अहिलेको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक क्षमताको जनशक्ति उत्पादन गर्न सकिरहेको छैन, खास गरी सार्वजनिक शिक्षा भनौँ न, सरकारले बेहोरेको स्कुल विद्यालयहरूका त्यो शिक्षालाई चाहिँ आधुनिकीकरण गर्नको लागि शिक्षकहरूलाई एकदम विषयवस्तुमा चाहिँ बढी बढी ज्ञान दिलाउनको लागि त IT सेक्टरको अत्यन्त धेरै महत्त्व भूमिका रहन्छ। अब त्यसको लागि गाउँ गाउँमा हामीले कम्प्युटर दिने, उहाँहरूलाई चाहिँ कम्प्युटर सम्बन्धी चाहिँ प्रविधि दिने, कनेक्टिभिटी दिने चाहिँ त्यो मुख्य गरेर अब यो ब्रोडब्यान्ड चाहिँ कनेक्टिभिटी त्यो दिने कामहरू गर्नुपर्ने हुन्छ अब शिक्षाको क्षेत्रमा हेर्ने हो भने। अब त्यसै गरी अरू इलेक्ट्रिसिटीकादेखि लिएर अब कम्युनिकेसनका, त्यसै पनि कम्युनिकेसन एज अ होल कम्युनिकेसनमा त्यो छ नै, तपाईँले वनलाई त्यही हिसाबले प्रयोग गर्न सक्नुहुन्छ, थुप्रै कुराहरूलाई गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ IT भनेपछि त यो त क्रस कटिङ जस्तो हो, त्यो जहाँ पनि त्यो चाहिँ प्रयोग हुन्छ। मान्छेको जीवनचर्यालाई परिवर्तन गर्नैकै लागि आइटीले अहिले काम गरिराखेको तपाईँ आफूले देख्नुभएको छ। तपाईँकै जीवनचर्या परिवर्तन भएको स्थिति छ, मेरै जीवनचर्या परिवर्तन भएको स्थिति छ भनेपछि यसले समग्रमा सभ्यतालाई नै चाहिँ अर्कोतिर मोडेर लिएर जाने स्थिति छ।
नेपालमा मोबाइलसँगै सुरु भएको मोबाइल डेटा सेवाको बढ्दो प्रतिस्पर्धा, सेवाको व्यापक कभरेज, प्रविधिको विकास लगायतका कारणले इन्टरनेटको प्रयोगमा व्यापकता ल्याएको छ। सर्वसाधारण नेपालीहरूको पहुँचमा मोबाइल सेवा पुगेसँगै 2064 सालदेखि 3G र 2073 सालदेखि भने 4G सेवा सुरु भएको थियो। प्राधिकरणका अनुसार ISP-बाट लिएको सेवा एउटै घरका 4-5 जनाले प्रयोग गर्दछन्। त्यसैले यसका ग्राहक थोरै देखिए पनि सेवाको पहुँच भने फराकिलो भइसकेको छ।
अहिले राज्यका प्रमुख सहरी क्षेत्रहरूमा ब्रडब्यान्ड इन्टरनेट कम्पिटिटिभ रूपमा छ। 4-5वटा सेवा प्रदायकहरू, अझ भन्यो भने लाइसेन्सको हिसाबले त 100वटा सेवा प्रदायक छ, तैपनि कम्तीमा 4-5वटा सेवा प्रदायकको सेवा चुज गर्न सक्ने स्थिति छ। र तपाईँले भने जस्तै डिजिटल नेपालको फाउन्डेसन, एउटा आधार स्तम्भ भन्दै फाउन्डेसनमा एउटा ब्याकबोन, यो कम्युनिकेसनको लागि ब्याकबोन र आइसिटीको लागि ब्याकबोन तयार गर्ने क्रममा र गाउँलाई प्रत्येक गाउँपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था र सामुदायिक माध्यमिक विद्यालयलाई ब्रडब्यान्ड इन्टरनेटले कनेक्ट गर्ने उद्देश्यका साथ नेपाल सरकारको नीति बमोजिम प्राधिकरणले आफ्ना कार्ययोजनाहरू, प्रोजेक्टहरू अगाडि बढाएको छ। यस क्रममा हामीले लगभग 60% सम्पन्न गरिसकेका छौँ हामीले कार्य। 40% त्यो धमाधम अनलाइन अनगोइङ छन् तिनीहरू कार्यहरू। यति मात्र होइन कि हामीले ती ठाउँमा पुर्याउँदाखेरि चाहिँ त्यहाँको लोकल व्यवसाय र व्यक्ति जसले अन डिमान्ड माग गर्छ तिनीहरूको माग पनि पूर्ति गर्ने खाले नेटवर्क बनाउन लगाएका छौँ। अब उनीहरूले पे गर्नुपर्छ, कनेक्सन गर्दिनँ भन्न पाउँदैन, कनेक्सन दिनुपर्छ। भन्नाले अब ब्रडब्यान्ड इन्टरनेटले चाहिँ सबै घरधुरीहरूलाई जोड्न सक्ने हिसाबले इन्फ्रास्ट्रक्चर तयार हुँदैछ।
मोबाइल इन्टरनेटमा सबैभन्दा ठूलो बजार नेपाल टेलिकमकै छ। पछिल्लो समय प्रविधिको प्रयोगसँगै इन्टरनेट दैनिक आवश्यकता भइसकेको छ। अहिले हरेक काम मोबाइलबाटै हुन थालिसकेको छ। मोबाइल इन्टरनेटको प्रयोगले नेपालीको दिनचर्या सहज बन्दै गएको छ। त्यसैले यसको प्रयोग बढ्नुलाई स्वाभाविक मानिएको छ। मोबाइल एप्स तथा सामाजिक सञ्जालको प्रयोगले मोबाइल डेटाको माग बढिरहेको छ। यस्तै आइएसपीबाट सेवा लिएर घर परिवारमा इन्टरनेट चलाउनेहरू पनि बढ्दै गएका छन्। सेवा प्रदायकले गुणस्तरीय 4G सेवा दिन थालेकोले पनि मोबाइल डेटाका प्रयोगकर्ता लाभान्वित भएका छन्। पछिल्लो समय नेपाल टेलिकमले समेत 4G सेवा विस्तारमा जोड दिएपछि मोबाइल इन्टरनेट प्रयोगकर्ताहरूको उल्लेख्य मात्रामा वृद्धि भएको छ। दूरसञ्चार सेवा प्रदायकले मोबाइलमा आधारित ग्लोबल प्याकेज मोबाइल सर्भिस GPRS मार्फत 3G र 4G सम्म इन्टरनेट सेवा दिएका छन्।
यस्तो हो, वास्तवमा अहिले 4G हाम्रो तिनवटा अपरेटरले लन्च गरिरहेछ। एउटा नेपाल टेलिकमले नेसन वाइड गरिरहेछ, अर्को एनसेलले नै राज्यका सम्पूर्ण जिल्ला सदरमुकाम जति कभर गर्ने हालमा पुगिरहेछ, र स्मार्ट टेलिकमले पनि 4G गरेर उसको पनि 20-22वटा मेजर सिटीहरूमा उपस्थिति छ उसको पनि। अब नेपाल टेलिकमको चाहिँ अहिले हालसालै उसको एक्सपान्सनको क्रममा रहेको कारणले गर्दाखेरि सिस्टम अपग्रेडेसन अप्टिमाइजेसन गर्ने कारणले काहीँ काहीँ समस्या आएको, यो समस्या रहँदैन, लामो समय रहँदैन। तर यति भन्दा भन्दै पनि टेलिकम्युनिकेसन सर्भिस स्ट्यान्ड एलोन चल्न सक्दैन, यसलाई अरू इन्फ्रास्ट्रक्चरले सपोर्ट गर्नुपर्छ। यसको लागि रोड राम्रो हुनुपर्छ, रोडले यसको इन्फ्रास्ट्रक्चर राख्ने ठाउँ तोकिदिनुपर्छ, यसको लागि डिस्टर्ब नहुने खालको इलेक्ट्रिसिटीको फ्लो चाहिन्छ, राइट। अनि यसको भ्यान्टेज पोइन्टहरूमा यसले टावर राख्न पाउनुपर्छ। अब म घरमाथि टावर पनि राख्न दिनँ, दूरसञ्चार पनि मलाई राम्रो चाहिन्छ, मोबाइल पनि भनेर हुन सक्दैन। यी कुराहरू अलि नमिल्याएको कारणले यस्तो महसुस भयो, जुन चाहिँ मिनिमाइज हुँदै जान्छ।
आजभन्दा 25 वर्ष अगाडि नेपालमा इन्टरनेट सेवा सुरु भएको थियो। त्यस यता नेपालमा सूचना प्रविधिको विकासले व्यापक गति लिएको छ। निकै ढिलो मात्र इमेल र इन्टरनेट सेवा सुरु भएको हाम्रो मुलुकको सूचना तथा सञ्चारले आज महत्त्वपूर्ण उपलब्धि हासिल गरिसकेको छ। सूचना प्रविधि विकासका लागि टेलिफोनको विस्तार सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। टेलिफोनमा भएको तीव्र गतिको विस्तारले इन्टरनेटमा मानिसको पहुँच बढ्दै गएको छ। ठूला ठूला कम्प्युटरदेखि मिनी ल्यापटपसम्मको यात्रामा सूचना तथा प्रविधिको क्षेत्रले विभिन्न सफलता हात पारेको छ। Laptop, digital camera, CCTV camera, fax machine, photocopy machine, scanner, internet, radio र टेलिभिजन आदि सञ्चार माध्यमले मानिसको दैनिक जीवन सहज बनाइदिएको छ। मोबाइल फोनमा भएको विकास र परिवर्तनलाई सूचना प्रविधि क्षेत्रमा भएको आमूल परिवर्तन मान्न सकिन्छ।
यो डिजिटल वर्ल्ड यो एरियामा चाहिँ हामीभन्दा अलिक पछाडि आएर हामीलाई अझै अगाडि लिड गरेको भनेको बङ्गलादेश हो। हामीले त्यसको उदाहरण लिनै पर्छ होइन। कुनै जमाना थियो हामी यो सेक्टरमा भारतभन्दा पनि अगाडि थियौँ, आज हामी बङ्गलादेशबाट सिक्नुपर्ने अवस्था छ। बङ्गलादेशबाट सिक्दै गर्दाखेरि डिजिटल नेपाल जस्तै डिजिटल बङ्गलादेश छ, त्यहाँ भएका केही केही इनिसिएटिभ्सहरूलाई हामीले मान्नुपर्छ। त्यहाँ उसले के भनेको छ भन्दाखेरि सर्टेन कुराको टार्गेट छ, सर्टेन कुराको डेटा छ र आइसिटी पार्ककै कुरा गर्नुहुन्छ भने करिब करिब 28वटा आइसिटी पार्क उसले बङ्गलादेश सरकारले बनाउँदैछ। त्यसमा केही मिलियन डलर, केही 100 मिलियन डलर, मलाई लाग्छ करिब करिब 350-400 मिलियन डलर अलरेडी इन्भेस्टमेन्ट भइसकेको छ बाहिरको फरेन कम्पनीहरूले एजेन्ट तपाईँको सफ्टवेयर इन्डस्ट्रीमा। अनि त्यसमध्ये 28वटा मध्ये 3वटा त कम पुरा भएर फङ्सनिङ नै गरिसकेको छ। त्यहाँ एउटा आइसिटी पार्कमा केही हजार मान्छेले काम गर्दाखेरि त्यसले जेनेरेट गर्ने ग्राभिटी फरक हुन्छ।
स्मार्टफोनलाई पनि समय सापेक्ष तुल्याउने क्रम जारी छ। मोबाइलमा प्रयोग भएका प्रविधि र त्यसमा भित्रिएका नयाँ नयाँ आयामले पुराना ठूला र भद्दा किसिमका उपकरणहरूलाई विस्थापित गरिदिएको छ। अहिले संसार एउटा हातमा अडिएको अवस्था छ। यसले मोबाइलमै इन्टरनेट चलाउनेदेखि ग्रामीण क्षेत्रसम्म प्रभाव परेको छ। विकट गाउँमा स्थापना भएका ग्रामीण सूचना केन्द्र मार्फत टेलिमेडिसिनको प्रयोगबाट अत्यावश्यक सेवा प्रयोग गर्ने मानिस पनि ह्वात्तै बढेको छ। सूचना प्रविधिमा नेपालीको पहुँच विकसित मुलुककै हाराहारीमा रहेको देखिन्छ।
यसरी भएको सूचना प्रविधिको तीव्र विकासले देशको विकट भौगोलिक दूरीलाई समेत कम गरिदिएको छ। प्रविधिको प्रयोग मार्फत छिटो छिटो रूपमा सूचना आदान प्रदान गर्न सकिने भएको छ। यसका साथै देशको ग्रामीण भेगमा पनि आधुनिक सूचना प्रविधिको प्रयोग बढ्दो छ। अहिले गाउँमा बस्ने ग्रामीण महिला खाडीमा बसेर पसिना बगाइरहेका आफ्ना श्रीमान वा छोराछोरीसँग भिडियो मार्फत कुरा गर्दछन्। विकट गाउँमा बस्ने वृद्ध आमा विदेशमा बसेर पढिरहेका आफ्ना छोराछोरीसँग भिडियो च्याटमा सम्झना साटिरहेका छन्। यसले देखाउँछ सूचना र प्रविधिमा नेपालले कति फड्को मारेको छ। यस्ता प्रविधिको तीव्र विकासले देशको विकट भौगोलिक दूरी समेत कम गरिदिएको छ।
समग्रमा डिजिटल नेपालले चाहिँ नेपालको इकोनोमीलाई पोजिटिभली लिन्छ भनेर हामीले लिनुपर्ने, बुझ्नुपर्ने र त्यही अनुसार कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। किनभने वर्ल्ड ट्रेन्ड नै त्यही पनि भइसक्यो, हामी निकै पछाडि परेको स्थिति छ। अरू किसिमका पूर्वाधारमा त पछाडि परेका छौँ, सामाजिक पूर्वाधार, त्यस्तै गरी यातायात पूर्वाधारमा, त्यस्तै विद्युत पूर्वाधारमा, सिँचाइ पूर्वाधार, अरू किसिमको पूर्वाधारमा त पछाडि परेका छौँ। यो पूर्वाधार चाहिँ अब जनताका हातमा चाहिँ मोबाइल भइसक्यो, मोबाइलमा सबै चिजहरू आउने भइसके, तर हामीसँग त्यो अनुसारको सुविधा पुर्याउने एउटा चाहिँ कनेक्टिभिटीको कुरो होइन, सबै ठाउँमा इन्टरनेटको एक्सेस हुने, एउटा त्यसलाई सस्तो बनाउने कुरो, त्यसपछि त्योसँग सम्बन्धित जानकारी दिने र त्यसलाई कुन कुन ठाउँमा प्रयोग गर्न सकिन्छ भन्ने कुरोमा सम्पूर्ण रूपमा जानकारी दिने स्थिति सिर्जना गर्न सक्यौँ भने यसलाई हामीले राम्रोसँग नेपालको इकोनोमीको लागि अगाडि बढाउनको लागि सहयोग गर्न सक्छौँ अथवा प्रयोग गर्न सक्छौँ भन्ने बुझौँ भन्ने लाग्छ। सबभन्दा पहिले त तपाईँले चाहिँ अब यो चाहिँ मेची महाकाली जुन हाम्रो चाहिँ फाइबर हाइवे के बनाउने भनेर हामी भन्छौँ नि, त्यो गाउँ गाउँमा वडा वडामा चाहिँ इन्टरनेटको सुविधा दिने भनेर भनेका छौँ हाम्रो नीतिमा होइन। स्कुल स्कुलमा दिनुपर्ने हुन्छ, त्यो हरेक क्लब क्लबमा दिनुपर्ने हुन्छ, सबै ठाउँमा त्यो पुर्याउनु पऱ्यो नि त। त्यसलाई प्रयोग गर्नको लागि त हरेक घर घरमा पुर्याउनु पऱ्यो चाहिँ इन्टरनेट एक्सेस, त्यसलाई प्रयोग गर्न जान्नु पनि पऱ्यो, पुग्नु पनि पऱ्यो।
सूचना प्रविधिको विकासले पछिल्लो समय नेपालमा मोबाइल बैंकिङले पनि प्राथमिकता पाएको छ। नेपालका बैंक तथा वित्तीय संस्थाले मोबाइल बैंकिङ, ई बैंकिङ जस्ता सेवा आरम्भ गरिसकेका छन्। मोबाइल बैंकिङ तथा मोबाइल कारोबारसँगै बैंकमा पैसा पठाउनदेखि मोबाइल रिचार्ज तथा विभिन्न सेवाका पैसा तिर्न पनि विभिन्न एप्सको प्रयोग हुँदै आएको छ। मोबाइल मार्फत कारोबार गर्ने प्रचलन पछिल्लो समय बढ्दो क्रममा छ। यसले बिस्तारै मानिसलाई पैसाका लागि बैंकमा धाउनु पर्ने बाध्यताको अन्त्य गर्न सक्छ भन्ने बहस नेपालमै सुरु भएको छ।
अब कस्तो किसिमको डिजिटल प्लेटफर्ममा कस्तो कस्तो किसिमको टेक्नोलोजी आइरहेछ त त्यो पनि हामीले बुझ्नुपर्छ। जस्तो चाहिँ अहिले आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा आइरहेछ, त्यो चाहिँ चाइनाले त्यति अगाडि गरिसक्यो, चाइनाले त अहिले अमेरिकाले पनि उछिनिसक्यो। भनेपछि त्यो राम्रो पक्ष हामीले चाहिँ सिक्नैपर्छ चाइनाबाट। इन्डियामा पनि नीति आयोगले चाहिँ एआईको स्ट्राटेजिक प्लान बनाएको छ। उनीहरूले चाहिँ त्यो चट्टान पर्दाखेरि अथवा पानी पर्दाखेरिको भविष्यवाणी गर्छन्, राम्रो छ उनीहरूको। भनेपछि हामीले चाहिँ नराम्रो पक्ष मात्रै लिने होइन कि हामी छिमेकीबाट राम्रो पक्ष लिनु पर्यो र यो चाहिँ सम्भव छ। र हामीलाई चाहिँ यो भन्नु पहिले चाहिँ कस्तो थियो भने तेस्रो मुलुक जानको लागि छिमेकी राष्ट्रबाट जानु पर्थ्यो सामान के अरे निर्यात पेठारी गर्नको लागि। त्यो डिजिटल टेक्नोलोजीले गर्दाखेरि त्यो गर्नै पर्दैन। भनेपछि हामी यहीँ बसी बसी जुम्लामा बसी बसी या त हामीले चाहिँ भोजपुरमा बसी बसी चाहिँ हामीले चाहिँ ग्लोबलाइजेसनको च्यालेन्जेसहरूलाई एड्रेस गर्न सक्छौँ र त्यसको लागि डिजिटाइजेसन अथवा डिजिटल नेपाल फ्रेमवर्कले ठुलो भूमिका खेल्न सक्छ र सम्भव छ।
दूरसञ्चार क्षेत्रमा बढ्दो प्रतिस्पर्धाले नवीन र अत्याधुनिक प्रविधियुक्त दूरसञ्चार सेवा ग्राहकले प्रयोग गर्न पाएका छन्। संख्यात्मक रूपमा दूरसञ्चार सेवा प्रदायकको पनि वृद्धि भइरहेको छ। यसले गुणस्तरीय सेवा विस्तारका लागि सहयोग पुगेको छ। अहिले नेपालमा भोइस सेवा प्रदायकको संख्या 6 पुगेको छ भने त्यसमा मोबाइल सेवा प्रदायक 4वटा रहेका छन्। यसैगरी इन्टरनेट सेवा प्रदायक कम्पनीको संख्या 50 भन्दा बढी रहेको छ। यसरी ठूलो संख्यामा सेवा प्रदायक कम्पनीको प्रवेशले सूचना तथा प्रविधिमा आम मानिसको पहुँचलाई सहज बनाइदिएको छ। टेलिफोन सेवा र मोबाइल इन्टरनेट सेवा देशभरि विस्तार भइसकेका छन्। यही क्रममा नेपाल टेलिकमले सुरु गरेको चौथो पुस्ताको मोबाइल इन्टरनेट सेवा 4G नेपालको सूचना प्रविधि क्षेत्रमा भएको ठूलो उपलब्धि हो।
यसलाई देशव्यापी विस्तार गरिएसँगै मोबाइल इन्टरनेट सेवामा अझ प्रभावकारी हुने विश्वास लिएको छ। यसका साथै सरकारले नेपालको आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाउनका लागि पनि कदम चालिसकेको छ।
हाम्रो देशको भूगोलको कारणले हामी हिमाल पहाडमा विभक्त, तराईमा विभक्त छौँ। हिमाल र पहाडको सञ्चार भनेको निरन्तरको तारबाट गरिने सञ्चार अति धेरै महँगो, अति त्यसलाई भनौँ लागत एकदम धेरै त्यसमा खर्च गर्नुपर्ने हुन्छ। जब स्थापना गर्दा नै लागत धेरै लागिसकेपछि त्यसको सञ्चालन लागत पनि एकदम धेरै भएर जान्छ। त्यो कारणले गर्दा हाम्रो लागि त्यति धेरै उपयोगी हुँदैन। अब यहाँनिर फ्रिक्वेन्सी मात्र एउटा त्यस्तो माध्यम हुन्छ जसले गर्दा हामी सिङ्गो पहाड हिमाललाई एउटा कनेक्टिभिटीमा आबद्ध गर्न सक्छौँ, एउटै सञ्जालमा आबद्ध गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामीले स्याटेलाइटको कुरा पनि उठाइरहेको हौँ। अहिले सरकारले नेपालको आफ्नै स्याटेलाइट हुनुपर्छ भनिरहँदा त्यो भूगोललाई सम्झिएको हो, हिमाललाई पहाडलाई सम्झेको हो, जसको प्रचुरता हाम्रो देशमा छ। त्यहाँ त त्यहाँको जनताहरूलाई पनि त काठमाडौँमा बस्ने जनता जत्तिकै अधिकार छ नि त सञ्चार र यो डिजिटल नेपालको उपभोग गर्नलाई, त्यो अवस्थाको विकासको अनुभूति गर्न त ऊ पनि त्यत्तिकै अधिकारी हो नि त। त्यहाँसम्म राज्यले कसरी यो सञ्चार पुर्याउने भनिरहँदा नेपालको आफ्नै स्याटेलाइट हुनुपर्छ, जसले गर्दा हामी स्याटेलाइटबाट हुने सञ्चार भनेको फ्रिक्वेन्सीको उपयोग गरेर गरिने सञ्चार हो र यसले डाँडा काँडाहरूले यसलाई छेक्दैन र हामी निरन्तरको कनेक्टिभिटीमा सबै भूगोललाई ल्याउन सक्छौँ भनेर अहिले देशले आफ्नै स्याटेलाइट राख्ने एउटा कोसिस गरिरहेको हो, कार्य गरिरहेको छ।
सरकारी सेवा पनि अहिले इन्टरनेट र प्रविधिमै भर पर्न थालेका छन्। जस्तै सवारी चालक अनुमति पत्रको फारम भर्न, वैदेशिक रोजगारीमा जानेका लागि श्रम इजाजत जारी गर्न, पासपोर्टका लागि आवेदन दिन, निजामती कर्मचारीको सरुवाका लागि आवेदन भर्न र नक्सा पास सम्बन्धी सम्पूर्ण जानकारी लिन अनलाइन मार्फत नै गर्न सकिन्छ। यस्ता सेवा अनलाइनमा आधारित हुनु स्वाभाविक नै हो। नेपालको परिवेशमा अनलाइन सेवा सुरुको चरणमै रहेको छ, तर यसले सूचना प्रविधिको विकासमा सहयोग पुर्याउने निश्चित देखिएको छ। दर्शकवृन्द, कार्यक्रम डिजिटल नेपालका हरेक श्रृङ्खलाहरूमा हामी सूचना प्रविधिको बारेमा सामग्रीहरू प्रस्तुत गर्छौँ। नेपाल सूचना प्रविधि मैत्री ढङ्गले अगाडि बढिरहेको छ, यसको प्रभावकारिता उत्तिकै देखिएको छ भन्ने विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। र आजको श्रृङ्खलामा चाहिँ हामीले सूचना प्रविधिको जसरी विस्तार भएको छ, यसको प्रयोग र प्रभावकारिता पनि उत्तिकै देखिन थालेको छ। हरेक क्षेत्रमा सूचना प्रविधिको उत्तिकै प्रभावकारिता देखिन थालेको छ, जसको कारणले मुलुकलाई समृद्धिको बाटोबाट अगाडि बढाउनको निम्ति पनि ठूलो सघाउ पुगिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर एउटा विशेष रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। आजलाई यति नै। आगामी हप्ता हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।